ल है, हेलो, नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। हेर्नु न, अनि यता ठुलो चिलिगान्ते, यता सानो चिलिगान्ते। हेर्नु त, आज बाउ छोराको उतै छोरा सबैजनाले हेरिरहनु भएको छ नि तिमीलाई। यता हो यता। अनि यता चाहिँ मेरो छोरा होइन, मेरो नाम चाहिँ टिकाराम राई, अनि यता चाहिँ हाम्रो एड्रिन राई। अनि हामी चाहिँ कुलुङ राई हो खास चाहिँ। अनि हाम्रो घर चाहिँ खास विशेष गरी जन्मस्थल चाहिँ भन्नुपर्दाखेरि हाम्रो सङ्खुवासभा है छोरा। ल, तिमी त्यहीँ जन्मेको छौ, पछि ठुलो भएपछि जानुपर्छ ल उकालो। यहाँ त जग्गा किन्नु सकिँदैन, सुनको भन्दा महँगो छ यहाँ त जग्गा त किन्नु सकिँदैन त। अब सक्यो भने चाहिँ अब तिमीलाई यसो अब बोर्डिङ स्कुल हालिदिउँला होइन, राम्रो पढ, अलिक म जस्तो अनपढ चाहिँ नहुनु। म त अब तिम्रो बाजे बोजूले पढाउनु त भएको यो मलाई पनि, तर त्यो बेला म गुच्चा खेल्दै हिँडेँ क्या, गोजीभरि चाहिँ डट पेनहरू हुनुपर्ने हो नि त, ब्यागभरि कपी कलम हुनुपर्ने हो नि त स्टुडेन्टको त। तर तिम्रो बाबा चिलिगान्तेको त यता हेर न यता, गुच्चा थियो यति यति एक मुठी गुच्चा ग्याटिस बोकेर हिँड्यो नि त यता यता। त्यही भएर म चाहिँ आलु पाँडे भएँ छोरा, तिमी चाहिँ त्यस्तो नहुनु। सकेसम्म अब तिमी अलिक ठुलो हुँदै गएपछि अब विदेश गएर हुन्छ कि के गरेर हुन्छ, तिमीलाई चाहिँ म सकेसम्म फ्याट्टै त भनिहाल्दिनँ, अब सपना छ चाहिँ तिमीलाई इङ्ग्लिस स्कुलै हालिदिन्छु बोर्डिङ नै होइन, सकेसम्म होइन। अब अगाडिको दिन थाहा छैन, नेपालीमै लगाइदिएछु भने पनि पछि किन मलाई इङ्ग्लिस स्कुल लगाइदिएन भनेर चाहिँ नकुट्नु नि, पछि ठुलो भएर नराम्रो नसोच्नु नि ल। ल हजुरहरू, अनि मेरो छोरा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 9.5 महिना पुगिसकेको छ भने चाहिँ हेर्नु न, म त बुढै भएको नि हजुर, म पनि हावा खुवाउनु लिएको घाम पो लाग्यो, म त बुढो भएँ। हेर्नु न, छोरा यत्रो ठुलो भइसक्यो, अबको 10-15 वर्ष पछाडि त बुहारी खोज्छ। यसो दिदीबहिनीहरूको देखिन्छ मनै त हो, यत्रो ठुलो छोरा भइसक्यो, यसो फेसबुक टिकटकतिर दिदीबहिनीहरू राम्री राम्री देख्दाखेरि त आहा भन्ने त हुन्छ। अझै पनि यो कुराबाट चाहिँ के सिकेँ भन्दाखेरि मनै त रहेछ, मान्छे बुढो भइसक्यो, मनले चाहिरहँदो। अनि म चाहिँ फाइनली बुढो नै भइसकेँ होइन, छोरा नै यति ठुलो भइसकेको छ हजुरहरू, छोरो पनि ठुलो भइसक्यो। अनि बिहे गरेको पनि अब 5 वर्ष जति भइसक्यो, मलाई त्यति साह्रो थाहा छैन, यता हाम्रो सेविकालाई थाहा छ, मेरो वाइफ सेविका लिम्बू होइन, म राई, लिम्बू नै ल्याइदिएको नि त प्याट्टै। अनि माया जालमा परेर यति छिटो बिहे गर्दिनँ क्या म हजुर, बिहे गर्दिनँ, बिहे गर्दिनँ। बिहे गर्नुको पनि कारण छ, विदेश जानुलाई पासपोर्टहरू पनि बनाइसकेको थिएँ मैले, पासपोर्ट पनि बनाइसकेको। अब चाहिँ चट्ट विदेश जाने, पैसा धेरै कमाउने, अनि राम्रो चट्ट अलिकति जग्गा किनेर चाहिँ एउटा चट्ट घर बनाउँछु, अनि मात्रै म बिहे गर्छु भनेर चाहिँ रेडी भएको। उसको आमा त अनि 16 पुगी 17मा लागे म, चञ्चले भएँ म भन्दै टिकटक नाचेर छोटो छोटो कपडा लगाएर उफ्रिनु थाल्यो त, धेरैले आँखा लाउन थाल्यो त्यस पछाडि त। त्यस पछाडि लु हुँदैन, यसले त पर्खिँदैन रहेछ यो टुँडिखेलले त भनेर आवेशमा आएर बिहे गर्दैन नि, विदेश सिदेश क्यान्सल गरेर। हेर्नु त यी, अहिले त यी पहाड उपहार पनि आइसकेको छ। मम्मीलाई पनि बोलाम, कान्छी, सेविका, यहाँ आऊ त। अनि उसको हाम्रो आइड्रिनको मम्मीलाई पनि बोलाउँदैछु हजुरहरू होइन, एकछिन कुराकानी गर्नेछौँ है त। अनि हाम्रो देशको हालत चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि मैले 3-4 दिन भिडियो बनाउनै पाइनँ। किन भन्दाखेरि पाइनँ भन्दा पनि मलाई मनै लागेन भिडियो बनाउनु, कारण हाम्रो देशको हालत हेर्दाखेरि होइन, कसम एक किसिमको मनभित्र चाहिँ अब गाउँ चाहिँ यस्तो छ, फर्स्टमै देखाइहाल्छु होइन, गाउँ चाहिँ हेर्नु हरियाली भएको छ अहिले चाहिँ, छिमेकीहरूको लगायत हाम्रो धानबारी। मैले यत्रो दिन चाहिँ किन भिडियो बनाइनँ भने 3-4 दिन एक हप्ता चाहिँ देशको हालत हेर्दाखेरि कसम रुएँ क्या, म रुएँ रात दिन, साँच्चै भनेको मैले कन्टेन्टको लागि होइन, निन्द्रै लागेन। किन भन्दाखेरि अब कहाँ जाने के गर्ने, अब सेफ छु जस्तो फिलै नभयो क्या मलाई पनि। अब देशको हालत हेर्दा अब सरकारै चोर होइन, अब जनतालाई त अनि चराचुरुङ्गी मारेको जस्तो सिधै निधारमा ताकेर गोली हानेर मार्ने रहेछ, छातीमा गोली ताकेर विद्यार्थी मार्ने, देशको सबै नागरिकहरू त्यसरी जनता नै मार्ने सरकार त, अनि सरकारले नै त्यसरी जनतालाई मार्दो रहेछ भनेपछि त कसरी सुरक्षित हुने त, जनताले कसको आश गर्ने होइन? अब जनता मार्ने सरकार देख्दाखेरि त हरेस लाग्छ नि त। कति दाजुभाइ दिदीबहिनीहरूले आँसुको खोला बगाइराख्नु भएको छ अहिले हाम्रो नेपाल देशमा, रगत पसिना बगाइराख्नु भएको छ आफ्नो देशको लागि, भविष्यको लागि, आउने सन्तानको लागि होइन। भ्रष्टाचार विरुद्ध कति त्यो आन्दोलन गर्दाखेरि कति हाम्रो विद्यार्थीहरू मारे, कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्राण त्याग्नुभयो, खोलो बगाउनु भयो रगतको आँसु, सारा अहिले नेपाल रोइराखेको छ हाम्रो देश। होइन नमानेको। ए वेलकम छ टुँडिखेल तिमीलाई।
Thank you.
अनि त्यही भएको कारणले गर्दा यस्तो अवस्थामा चाहिँ अब मैले भिडियो पनि बनाउन सकिनँ। अनि यता हाम्रो सेविकाजी पनि हुनुहुन्छ, यो कुरा म टुङ्ग्याइहाल्छु। त्यही भएर भिडियो बनाउनै मन लागेन। टिकटक खोलो, हाम्रो देशको यो अब भवनहरू डढेको देख्दाखेरि मलाई एउटा कुरा चाहिँ के नमजा लागिरहेको छ भन्दाखेरि यो सरकारको बारेमा अलिकति सानो स्ट्याटस हाल्दाखेरि सरकारले भ्रष्टाचार गर्यो अरे, यस्तरी हामी जनता कसरी उकालो लाग्ने, सरकारले भ्रष्टाचार गर्यो, जनतालाई सिधा गोली हानेर मारेको छ, एउटा चराको चुरुङ्गी मारेको जति पनि गनेको छैन भनेर सानो सरकारको बारेमा थोरै न्युज बनाएर यसो पोस्ट गर भने पनि सोसियल मिडियामा समाएर डाइरेक्ट जेलभित्र हालिदिने, मेरो बारेमा बोलो भनेर। त्यस्तो भ्रष्टाचार चोर नेताहरू थियो क्या, हद्दी गरेको थियो नि त, हद्दी गरेको थियो। ए जनतालाई गोली ठोकेर ठाउँको ठाउँ मार्दा पनि केही गर्न सक्दैन जनताले। यो जनता त्यो हेर्नुभएको थियो एउटा भाषण चोरको, कुन चोर नेताको भन्ने कुरा तपाईँलाई पनि थाहा होला। जेनजी पुस्ताहरूलाई पिर पर्यो अरे, जेनजी पुस्ता चाहिँ के ठगी खाने भाँडो हो, जेनजीको नाममा जे पाए त्यही गर्न पाउँछ यिनीहरूले भनेर भाषण ठोक्ने एउटा चोर नेता चाहिँ अहिले देशभन्दा फरार भइसकेको अवस्था छ होइन। त्यस्तो भन्दिनँ क्या, अब अलिक राम्रो गरौँ भनेर अब भ्रष्टाचारको बारेमा बोल्दा पनि जेलभित्र थुनिदिने, त्यस्तो खालको कानुन, त्यस्तो खालको यो थियो क्या सरकार। तर फाइनली सरकारले घोडा टेकेको छ। जे होस् नेपाली जनताले चाह्यो भने केसम्म गर्नु सक्दो रहेछ, माथि पनि पुऱ्याउनु सक्दो रहेछ, तल पनि झारिदिनु सक्दो रहेछ भन्ने कुरा चाहिँ चोर नेताहरूले देखेको छ। यो त चेतावनी, अब आउँदो नेताहरू पनि डराउँछ क्या, अब चाहिँ यस्तो गर्नु नहुने रहेछ, मार्ने रहेछ भन्ने खालको चाहिँ छ। यता हाम्रो सेविका र यता नानी पनि हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ यसरी लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रोइराख्नु भएको छ आफ्नो देशको अवस्था देख्दाखेरि होइन, कति रोइराख्नु भएको छ। अनि अबदेखि यस्तो नहोस्, अब चाहिँ देशको माटोलाई माया गर्ने नेता रोज्नुपर्छ, देशलाई एकदम माया गर्ने नेता रोज्नुपर्छ। हामी सारा जनता, नेपाली जनताको दुःख बुझ्ने, जनतालाई माया गर्ने नेता असल युवाबाट चाहिँ एउटा छनौट गर्नुपर्छ, नत्र भने चाहिँ देश सकिसकेको छ होइन, देश सकिसकेको छ। नत्र भने चाहिँ अब विकल्प छैन। प्लिज हामी अहिले चाहिँ अब चाहिँ एक हुनु जरुरी छ है त हजुर। ल टुँडिखेलजी welcome.
नमस्ते सबैजनालाई।
मेरो नाम चाहिँ टुँडिखेल।
मेरो नाम चाहिँ टुँडिखेल।
तिमीलाई टिकटकमा टुँडिखेल धेरैजनाले टुँडिखेल चाहिँ किन उहाँलाई उसलाई भन्छ भने मान्छे बोल्नै आउँदैन, निधार ठुलो भएर हौ।
मेरो निधार ठुलो छ नि त, त्यही भएर सबैजनाले टुँडिखेल भनेर मात्रै चिन्नुहुन्छ, तर खास मेरो नाम चाहिँ सेविका हो।
सेविका लिम्बू। घर चाहिँ?
सेविका लिम्बू, घर चाहिँ यहीँ पारी हो।
होइन, रियल जन्म थलो पो भन्नुपर्छ त।
रियल जन्म थलो त जन्मेको त यहीँ हो कि, तर मेरो पुस्ताको, मेरो बाउ बाजेको घर चाहिँ ताप्लेजुङदेखि पनि 2 दिन लाग्छ अरे। अनि त्यता माथि बस्नुहुन्थ्यो पहिला, तर म चाहिँ जन्मेको चाहिँ यतै आएर हो, चुलाचुलीमै हो। अनि अहिले चाहिँ हामी यहाँ कहाँबाट भ्लग बनाउँदैछौँ भने सबै सिकिसकेछ भन्नुहुन्छ होला।
शीतल छ नि त।
हामी चाहिँ यहाँ पेल्टीमारीबाट बनाउँदैछौँ भ्लग।
इलाम जिल्ला भन्नु न, बुझ्नुहुन्छ क्या
इलाम जिल्ला सबैजनाले अनि हाम्रो भिडियोहरूलाई अनि माया गरिदिनु होला। अनि हामी यहाँ तिनजना भएर भ्लग बनाउँदैछौँ। अनि अहिले चाहिँ के मात्रै छ भने नि, आमामामा, युट्युबभरि, फेसबुकभरि, टिकटकभरि मेरो त दिमाग ह्याङ। म नहेर्ने, मेरो फोन नहुने मान्छेको त दिमाग ह्याङ भइसक्यो एकछिन हेर्दाखेरि। झन् यो फोन हुने मान्छे दिनभरि कोट्याइराख्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ होला?
मानेन कान्छी, निन्द्रा लाग्यो, लैजाऊ न ल।
आमा भनेको आमै हुन्छ क्या।
मसँग त मान्दै मान्दैन हौ, म चाहिँ धेरै घुमाउँछु नि त। ल अहिले पारी गयो भने चिसो ल्याउँछु। खाने कि खानु मन छ कि छैन?
एक्सट्रिम चाहिँ होला।
आम्मा, एक्सट्रिम हेर्नु न। दिनभरि म जहाँ गएर जोसुकैसँग बसौँ भन्दा केटीसँग चाहिँ होइन, साथीहरूसँग दिनभरि घुमौँ, बेलुका आउँदा एउटा एक्सट्रिम ल्याइदियो भने रिस भनेको खलास।
मलाई के भन्दै थियो, एक्सट्रिम खाएर किडनी उयो भएर मर्छ होला।
हैट, त्यसो भए त नखाऊ है, ल म आइहाल्छु। त्यही हो, देशको अवस्था हेर्दाखेरि चाहिँ होइन, त्यही भएर 6-7 दिन भिडियो हाल्नै मन लागेन। अब नेपाली जनताहरू त्यसरी अब दुःख पाइरहेको देख्दा, हाम्रो देश रोइरहेको देख्दाखेरि भिडियो बनाउने मन कसलाई हुन्छ र होइन? यस्तो नहोस् होइन। मलाई चाहिँ मनपर्ने नेताहरू चाहिँ गाली चाहिँ नगर्नु होला, अब आफ्नो मनमा लागेको कुरा त भन्नु पाइन्छ होइन। अनि सबैभन्दा एक नम्बरमा मनपर्ने नेता भनेको चाहिँ हर्क साम्पाङ क्या, हाम्रो धरानको मेयर हर्क साम्पाङ एकदमै धेरै मनपर्छ। कारण मेयर हो कि जनता हो छुट्याउनै नसकिने क्या, कति माया गर्ने क्या अब जनतालाई, देशको माटोलाई। अनि त्यस पछाडि मनपर्ने भनेको बालेन शाह, हर्क साम्पाङ, बालेन शाह दुईजना नेताहरू ओभरै मनपर्ने। अनि हाम्रो कुलमान घिसिङको नाम आइरहेको छ, कुलमान घिसिङ तिनजनामा जो भए पनि हुन्छ टाइपको लाग्थ्यो। तर एउटा सुड्डी सुड्डी को रहेछ त्यो 73 वर्ष कति पुगेको एउटा सुड्डी र कहिले देखेको पनि थिइनँ। यसो न्युजतिर हेर्दा केपी शर्मा ओली पहिला त्यो चोरहरूसँग फोटो खिचेको देख्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ नबनाइ हुन्थ्यो हाम्रो जेनजी पुस्ताहरूले भन्ने चाहिँ लाग्यो। अब खै के हो, मैले भनेर हुने होइन, तरै पनि हर्क साम्पाङ बालेन शाह चाहिँ आए कति राम्रो हुन्थ्यो टाइपको हुन्थ्यो नि त। अब के हो कसो हो थाहा छैन, सकेसम्म राम्रो लगाइदिउँ हजुरहरू। अब भोलिदेखि ब्याक टु ब्याक भिडियो आउँछ। यति भन्दै अब माथि जान्छु ल, म लुगासुगा फेरेर अनि भिडियो इन्डिङ गर्छु। आज थोरै तपाईँहरूसँग जोडिनु मात्रै आएको भिडियोमा, अब हल्का अलिक कुल हुँदै जाँदैछ नि त, त्यही भएर अब बाख्रा साख्राको गु सोर्नु छ हजुरहरू।
माथि बाख्रा गोठाला जान्छु अनि भेट्नेछु है त। ल, यो पानी झरीमा घाँस काटेर बाख्रालाई खुवाउनु पर्दाखेरि अनि यो बाख्राको यो खोरको बर्केउलाहरू सोर्नु पर्दाखेरि, गाईलाई घाँस खुवाउनु पर्दाखेरि, गाईको गोबर सोर्नु पर्दाखेरि यस्तो सिकसिक लाग्छ। फेरि अहिले पानी परेको बेला कस्तो सिकसिक लाग्छ। यो बेला त गाउँभन्दा सहरै प्यारो होला हौ हजुर, सहरै प्यारो लाग्छ यो बेला त। हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? गाउँठाउँमा यस्तै छ हजुर, अहिले पानी पर्दाखेरि कम्ता सिकसिक लाग्दैन हौ। यो साँच्ची भनेको यो घाँस काट्नु पर्दा, यो बाख्राको यो गुहरू सोर्नु पर्दा त सहरमै बस्नु फाइदा जस्तो लाग्यो। तपाईँहरू कतिजना चाहिँ गाउँले हुनुहुन्छ, कतिजना चाहिँ सहरमा, मतलब को को चाहिँ गाउँबाट हुनुहुन्छ, को को चाहिँ सहरबाट हुनुहुन्छ, हाम्रो भिडियो हेर्ने, मेरो भिडियो हेर्ने कमेन्ट गरिदिनु होला होइन। तर मेरो चाहिँ एउटा के छ भन्दाखेरि अहिले जुन हाम्रो नेपाल देशमा अब यो भ्रष्टाचारले गर्दा यस्तो हामीले दुःख भोगिरहेको छौँ चोर नेताहरूले गर्दाखेरि होइन, हामीलाई जनता मार्ने सरकार चाहिएन भनेर जुन चाहिँ हामी उठिरहेको छौँ, यसमा मलाई अलिकति के चाहिँ नमिठो लाग्यो भन्दाखेरि यो किताबमा पढेको क्या, पहिला किताबमा पढेको यो सिंहदरबार भन्ने चाहिँ पढेको नि त स्कुलमा, अनि किताबमा पढेको होइन, अनि किताबमा छ, अनि अहिलेको किताबमा चाहिँ छ कि छैन, पहिला त थियो होइन। अनि सिंहदरबारको बारेमा पढेको नि त, अनि पुरै सिंहदरबार चाहिँ राजाहरूको पालाको यस्तो उस्तो भनेर पढेको थियो होइन। त्यो सुन्दाखेरि चाहिँ के लाग्थ्यो भने अब आफ्नै देशमा हो सिंहदरबार, आफ्नै देश नेपालको हो, आफू नेपाली नै हो, पछि ठुलो भएपछि घुम्नु जानुपर्छ है, पछि घुम्नु जानुपर्छ, सिंहदरबार चाहिँ कत्रो छ त, कस्तो छ त, हाम्रो देशको एउटा शान हो नि त, राजाको पालाको भनेर हामी साथीहरूसँग त्यो पाठ पढ्दाखेरि चाहिँ कुरा हुन्थ्यो क्या। तर दुःखको कुरा अहिले सिंहदरबारै जलेछ होइन, अब सिंहदरबारै छैन रहेछ। अनि त्यसमा चाहिँ मलाई अलिकति नराम्रो लाग्यो, यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्यो। अनि पछि घुम्नु जानुपर्छ है सिंहदरबार, हाम्रो देशको शान हो भनेर साथीहरूसँग कुराकानी हुन्थ्यो। अहिले कुरा त्यस्तो कथा गर्ने साथीहरू सबै विदेश छैन, अब देशमा रोजगार छैन, अब नेताले रगत पसिना चुसेर हामी नेपाली जनताहरूको अब देशै खोक्रो बनाइसक्यो। त्यही भएर सबै साथीहरू विदेशमै हुनुहुन्छ अहिले मेरो। अनि त्यस्तो प्लान भएको थियो, अब त सिंहदरबार पनि रहेन। अनि धौसे भैलो भट्टाउँदा पनि आहै यो घर कत्रो, आहै सिंहदरबार जत्रो भनिन्थ्यो। सिंहदरबार जत्रो कस्तो चाहिँ होला त है सिंहदरबार भन्ने चाहिँ लाग्थ्यो। तर साँच्चै म एउटा नेपाली भएर पनि सिंहदरबार देख्नै पाइनँ, हेर्न सपना थियो मेरो होइन, तर यो सपना सपनाको सपनामै सीमित भयो। आफ्नै देशमा भएर पनि अब एउटा गाउँले गाउँको कोप्चा ठाउँमा परेको हुनाले गर्दा, स्थिति कम भएकोले गर्दाखेरि हेर्नु पनि पाइएन सिंहदरबार होइन। जलो भन्ने एउटा देख्दाखेरि कसम आँसु आउँछ आँखाबाट। भन्नै पर्दाखेरि आँखाबाट आँसु नआउने कसको होला? कुन चाहिँ नेपालीको मन रुँदैन होला देशको हालत हेर्दा? कति विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू रोइराख्नु भएको देखिन्छ हामीले होइन। आफ्नो नेपालको हाल देख्दाखेरि, अरूको देशबाट आफ्नो देश हेर्दाखेरि हामी जनताहरू नै सुरक्षित छौँ खालको फिलै भएको छैन क्या अहिले भन्नुपर्दा। मलाई पनि कस्तो एक किसिमको डर लाग्छ। त्यस्तो नहोस्, सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, राम्रो होस्, हामी मिलेर देश बनाऊँ। कुराकानी यस्तै हो हजुर होइन, अब जे होस् राम्रै होस्, जय नेपाल। अनि हेर्नु न, यो चाहिँ बेलुकाको लागि घाँस हो। यिनीहरूलाई चाहिँ दिनमा 3 टाइम दिने गरिन्छ, 7 बजी यहाँ चपाउँदैछ। अनि यिनीहरू मस्त भरे 5 बजी खान्छ अब यिनीहरूले। धानहरू लटरम्मै फलेको छ हाम्रो चाहिँ गाउँतिर, फलेको छ अरे, बोट चाहिँ छ, फलेको चाहिँ छैन, बाजी फल्ने हो कि होइन। गाह्रो पो छ त हौ हजुर, गाह्रो छ। त्यही त भने यो कस्तो सिकसिक लाग्छ गाउँघरमा फेरि यो कुखुराहरू प्ल्यात प्ल्यात हग्छ आँगनैभरि, त्यो देख्दाखेरि कति सिकसिक लाग्छ। अनि त्यही हजुर, यो पानी साह्रै असारमा चाहिँ पानी परेन, अहिले अब भदौ अन्तिम भइसक्यो, असार जस्तो पानी परेर परेर घाँस काट्दा पनि कस्तो सिकसिक लाग्छ क्या, सिकसिक लागेर कुखुराहरू भ्याल प्ल्यात त्यही त घरभरि हगिदिन्छ सिकसिक लागेर। यो गोबर सोर्नु पर्दाखेरि त झन् छिची। के गर्नु, गाउँले जीवन यस्तै छ, गाउँघरमा बसेपछि गर्नै पर्यो। बरु सहर बजारमा ठिक छ हौ, बरु यसो यो समयमा त सोर्र ड्युटी जाने आउने, रुम पनि क्लिन सफा हुन्छ, सिमेन्टले लिपेको घर फेरि त्यति साह्रो सिकसिक लाग्दैन मलाई। गाउँघरमा त हाम्रो चाहिँ गोबरले लिपेको घर छ होइन, त्यही भएर सिकसिक लाग्छ। अब जे छ त्यसैमा रहनु, सिकसिक लाग्यो भनेर हुन्छ लास। त्यही हजुर, अहिले घाँस काट्नु पर्दा यस्तो गाउँघरमा दाउराहरू खोज्नु पर्दाखेरि चाहिँ सहरै ठिक लाग्यो है हजुर मलाई चाहिँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। गाउँ त आजकल त हरियो छ नि हजुर, हरियो। यो वाला देखेको छैन नि। गाउँमा देख्ने भनेको यस्तो हजुर, डाँडा काँडा, जङ्गल, खोला नाला, सुन्निने भनेको चराचुरुङ्गीको आवाजहरू, खोला नालाको आवाजहरू मात्रै सुन्ने हो। सहर बजारमा पो आफ्नो रुमबाट सट्ट त्यो झ्यालको पर्दा खोलेर यस्तो हेर्दाखेरि अग्ला अग्लै पहाडभन्दा ठुल्ठुलो बिल्डिङहरू देख्न पाइन्छ, अनि गाडीहरू यत्रो यत्रो देख्न पाइन्छ होइन, गाडीको हर्नहरू मात्रै सुनिन्छ। यता त यी पहाड पखेडा खोला नाला चराचुरुङ्गीको आवाज बाहेक केही सुनिँदैन गाउँघरमा त। ठिकै छ, गाउँले जीवन पनि रमाइलो छ होइन, यस सहरमा जस्तो छैन। सहरमा त अब सानो रुममा बसेको हुन्छ, अनि वल्लो घरको पनि चिनिँदैन, पल्लो घरको पनि चिनिँदैन। यहाँ त जे गर जताततै छिमेकीहरूसँग मिलिन्छ। त्यही हो आजलाई चाहिँ हजुरहरू होइन, म चाहिँ तपाईँहरूसँग यसो कनेक्ट हुनु मात्रै आएको, धेरै दिनपछि भ्लग आयो। अनि अब भोलिदेखि चाहिँ डेली भ्लग आउनेछ। अनि आज चाहिँ यसो हराएको छुइनँ है, म पनि माया नमारिदिनु होला भनेर एउटा सानो जानकारी स्वरूप छोटो भिडियो भ्लग मात्रै लिएर आएको। अनि अब भोलिदेखि चाहिँ के गर्नु, डेली भ्लग आउँछ। भ्लग पनि के, अब गाउँठाउँमा बसेपछि त्यही त हो नि, खोला नाला हिँडेको, भिर पाखा चढेको, घाँस दाउरा गरेकै मात्रै त भ्लग आउँछ नि। सहर बजारतिर बस्ने भए त अलिकति राम्रो राम्रो बबाल महलहरू ठाउँहरू देखाइन्थ्यो। अब के गर्नु, गाउँघरमा त त्यही घाँस दाउरा काटेको मात्रै हो, अरू केही दिन सकिँदैन भ्लगहरू। भोलिदेखि चाहिँ त्यस्तै भ्लगहरू आउनेछ हजुरहरू होइन। अनि मचिलीघाँटेको निङ्रोहरू खोज्नुपर्ने छ, कता कता घाँस दाउरा गरेको भ्लगहरू। भोलिदेखि जस गाउँले लाइफस्टाइल भ्लग आउँछ मेरो स्टाइल, हेर्नु न इङ्ग्लिस बोलेको। अनि माया नमान्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई वेलकम। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ भोलिको भ्लगमा जोडिनेछु। आज चाहिँ तपाईँहरूलाई यसो आएको है भनेर मात्रै, भोलिदेखि भिडियो ल्याउँछु भनेर एउटा सानो टुच्च सल्लाह मात्रै दिन आएको। घाम पनि लाग्यो, मेरै बाख्रासँग सुत्छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। खुसी रहनु होला, आफ्नो सेफ हुनु होला, ख्याल राख्नु होला। हस् त, अबदेखि राम्रो हुँदै जाओस् हाम्रो देशमा। हस् त, सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. अन्तिमसम्म भिडियो जतिजनाले हेर्नुभयो, आफ्नो अमूल्य समयका लागि thank you भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय चिलिगान्टे एन्ड जय नेपाल। सब्सक्राइब गर्नु होला है साथी। ल, धन्यवाद।